सुपादेउराले रक्षा गर। त्यही नै साथी, धेरै बेर रोक्दिनँ होला गाडी, फेरि भेट चढाउन जानु पनि पाइएन। हाम्रो गाडी यहीँ छ, पुरै जाम छ यहाँ। अल राइट साथीहरू, अहिले चाहिँ म ट्याक्कै गोरसिंहे आइसकेँ। टट्टो पारामा भन्नुपर्दाखेरि गोरसिंहेको चलपल हेर्न सक्नुहुन्छ कस्तो छ भनेर। त पानीको दिन देख्न सक्नुहुन्छ। सही हो। हेलो भाइ, नमस्कार साथीहरू, के छ खबर? I hope सबैजना सन्चै आरामै नै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। धेरै पछि फेरि नयाँ ब्लगको साथमा यो खनाल कान्छु अथवा ब्लगर बाबु र मजुरको माझमा आइसक्यो। आज चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ सिधै हेर्न सक्नुहुन्छ तपाईँले बुटोलको बस पार्कबाट। अनि म मात्रै पनि होइन, मेरो साथसाथी सन्तोष पनि यहीँ देखिरहेको छ। यताबाट गाडीहरू पनि आइरहेको छन् मस्त, तर गाडीको हामीलाई मतलबै भएन। सन्तोष चाहिँ यता छ, मस्त हेर्न देख्न सक्नुहुन्छ। र म बोलाइ चाहिँ यहाँ पत्रकारको भन्दा नि अलिक छिटो छ, अलिक माइन्ड गरेर बुझ्नु होला। त्यही नै हो। अब चाहिँ म यहाँबाट अर्घाखाँची जाँदैछु घर, अनि बाटोमा के के हुन्छ देखाउँदै जानेछु। अनि यहाँको त के छ यहाँ देखाउनु पर्ने खासै केही पनि छैन, खालि गाडी घोडाहरू मात्रै हो। सो त्यही नै हो। सन्तोष चाहिँ अहिले मलाई यहाँ बस पार्कसम्म छोडिदिन आएको भनौँ, छोडिदिनँ, पुर्याइदिनँ।
छोडिन, पुऱ्याइदिनु।
एक दुईवटा शब्द सन्तोषका पनि सुनौँ, अनि यसलाई पनि बिदा गर्नुपर्ने हुन्छ।
होइन, शब्द नसुनौँ, अब चाहिँ छिटो गएर बसमा चढेर हो कि केमा चढेर जाऊँ, घर पुग्न पर्छ।
जाऊँ। होइन, तँलाई मलाई पठाउने यति हतार किन छ? मलाई पठाउने यति हतार किन गर्छ तैँले?
मलाई जान हतार छ अनि मलाई त पठाउन परिहाल्यो नि।
सो त्यही हो साथीहरू, अब चाहिँ 2-4 दिनको लागि चाहिँ घर जाँदैछु।
छिटो पठायो भने छिटो आउँछ।
अनि बाटोमै देखाउँछु के के हुन्छ, के के गर्छु। खासै त केही गर्दिनँ, एक्लै भएपछि खासै गर्ने कुरो केही पनि होइन।
खासै गर्ने।
त्यही भएर साथीहरू लाग्यो, अब यहाँबाट हिँडिन्छ हाइस चाहिँ उता ज्यादा भी मत बोलेंगे हम। सो सही हो। अब भेटौँला है, अन्त कहाँ भेटिन्छ अब यसपछिको के हुन्छ हेर्दै जानुहोस्। सन्तोष पनि मलाई छोडेर गइसक्यो साथीहरू। म चाहिँ यही गाडीमा अब जानुपर्ने, यही नम्बरको गाडीमा हाइसमा च्याट्ट पारामा जाने अब यहाँबाट। अनि बाटोमै भेटौँला, अरू के के गर्छु, कता कता जान्छु भनेर चाहिँ है। बुटोलबाट चाहिँ म हिँडिसकेँ साथीहरू। यो चाहिँ बुटोल बाहिर बस पार्कबाट चाहिँ निक्लिसकेँ। अब चाहिँ गाडीमा चढेर मजाले जानुपर्ने हुन्छ। अनि यहाँ अटोहरू चाहिँ हिँडिरहेको छन्। यहाँ चाहिँ अलिक जाम हुन्छ, अहिले चाहिँ खासै जाम त छैन, त्यही पनि जाम हुन्छ यहाँ। यहाँबाट चाहिँ अब हिँड्नु पऱ्यो। मान्छेहरू चाहिँ यहीँ बस पार्कमा कुरिरहेका छन्, कोही दौडेका छन्, कोही के गरिरहेका छन्। मान्छेहरूलाई सबैलाई हतार छ, कोही कहाँ जाने, कोही कहाँ जाने, कोही कहाँ जाने। म चाहिँ यहाँबाट लागिसकेँ। अब यहाँबाट चाहिँ अब हाइवे छिरिसकेपछि हजुरहरूसँग बेला बेलामा अब फेरि त खासै फुल्ली कन्फिडेन्सको साथ त म ब्लग गर्दिनँ, त्यही पनि नर्मल नर्मल क्लिप्सहरू चाहिँ देखेर हुन्छु। हेर्नुहोस् अनि रमाइलो गर्नुहोस्।
Few moments later.
All right साथीहरू, अहिले चाहिँ म ट्याक्कै गोरसिंहे आइसकेँ। टट्टो पारामा भन्नुपर्दाखेरि गोरसिंहेको चलपल हेर्न सक्नुहुन्छ कस्तो छ भनेर। गोरसिंहमा आएर चिसो चिसो खाएर टक्क बसिरहेको छु अहिले बाहिर आएर। गर्मी पनि बवाल छ कि फेरि आज यतातिर। कोही मकै बेच्न आएको छ, कोही के गरेको छ, मजा छ। जे होस् देख्न सक्नुहुन्छ आएको आइस चाहिँ यो। अब यहाँ प्याकिङ गर्दैछ सामानहरू। अब चाहिँ यहाँबाट धेरै बेर बस्दिनँ होला सायद, यहाँबाट हिँडिहाल्नुपर्छ। अनि उहाँ सन्धिखर्कतिर गएर भेट्छु म। अहिले मस्त पानी बेचिदिने देख्न सक्नुहुन्छ। सही हो साथीहरू, यो चाक्ला हो कि के भन्ने ठाउँ, ट्याक्कै हेर्नुहोस् त, आफै चिन्नुहोस् त। चाक्लाभन्दा हो कि हिली खोलाभन्दा माथि यहाँ आएर टक्क नास्ता खान लाग्ने यो होटलमा सायद धेरैले खानुभएकै होला यो अर्घाखाँची बुटोल गर्ने मान्छेले। त्यही नै हो। यहाँ चाहिँ अहिले एकछिन रोकेको छ। अब मान्छेहरू त हुन अब कोही माथि यस्ता घारी हुने छन् त्यो ऐँसेलु खान दौडा दौड छ नि त, कोही काफलका बुट्टा टपमा छन्, गाह्रो छ हौ। त्यही नै हो। अब धेरै बेर चाहिँ यहाँ बस्दिनँ, एकछिन बस्छ होला सायद। एकछिन यहाँ बसेपछि सिधै जानुपर्ने हुन्छ सन्धिखर्क। सन्धिखर्क गएपछि हाम्रो बल्ल भेट हुन्छ, अगाडिको कुराहरू के के हुन्छ भने सन्धिखर्क पछि थाहा हुन्छ। अहिले चाहिँ यहीँमा रमाइलो गर्नुहोस्। रमाइलो त के गर्नेहरू खै, हेर्नुहोस् है टक्क। मौसम चाहिँ यति परिवर्तन छ कि साथीहरू, बुटोलमा त्यस्तो तातो हावा चल्छ, यहाँ यस्तो तातो हावाको त बालै छैन कि। हावा पनि चिसो चलिरहेको छ, गाडीहरू चाहिँ हिँडिरहेको छन् उताबाट, बस टिप्परहरू। त्यही हो। अल राइट साथीहरू, सुपादुराली मन्दिरमा सट्ट पारामा भेटी चढाउने फुर्सद भएन, गाडी एकैछिन रोक्छ अरे। त्यही नै हो, देख्न सक्नुहुन्छ कति छ यहाँको चलपल भनेर। जय सुपादुराली रक्षा गर। त्यही नै साथी, धेरै बेर रोक्दिनँ होला गाडी, फेरि भेटी चढाउन जानु पनि पाइएन। हाम्रो गाडी यहीँ छ, पुरै जाम छ यहाँ, देख्न सक्नुहुन्छ माथि नि फेरि। सुपादुराले पछि चाहिँ कतै पनि खासै भिडियो गरेन, सिधै एकपटक सन्धिखर्क आइयो। सन्धिखर्क आएर चाहिँ 1-2 घन्टा चाहिँ त बसेको बस्न, त्यही पनि खासै भ्लग गर्ने माहौल मिलेन यता।
एक दुई घन्टा यताउति बस्यो अनि सन्धिखर्कबाट गाडी चढेर उकालो लाएर घरतिरको लागि पनि लाग्यो। त्यसपछि चाहिँ खासै मजाले ब्लग गर्न सकेन, चिसो मौसम मस्त सुत्दै सुत्दै गर्दाखेरि ब्लग गर्ने पनि जाँगर लागेन। यहाँ त एसी चलाएछ मौसमभरि आनन्दको चिसो, उता पङ्खा चल्दाखेरि पनि गर्मी गर्मी हुन्छ मलाई। गाडीमा मान्छे चढिरहेको छ, कोही पनि नै। अल राइट साथीहरू, फाइनली लामो सङ्घर्षपछि लामो हिँडाइपछि फाइनली घर आइयो। के भयो?
गीत त्यो त सुब्बान थियो क्या गीत।
गीत गाएको थियो उनीहरूले, जे गीत गाउने गाइदियो नि त।
सालीलाई आ भनी कलर ला भनी त
भीगी भीगी रातों में मीठी मीठी बातों में ऐसा लगता मुझे तरम तरम।
के गीत यो कसले सिकाएको थियो यस्तो गीत गाउन?
कि आ मोबाइलमा
तर मलाई चाहिँ यादै गाइदिने हो।
यतापट्टि ल
पढ्न जान्छौ कि नै? मेन कुरो गीत त गाउनु पढ्न जान्छौ कि नै?
जान्छौँ।
के जाने अब?
एबिसीडी म त इङ्ग्लिसबाट पनि जान्छु, इङ्ग्लिसबाट पनि जान्छु।
एबिसिडी जान्छौ? हँ, सब जान्छस्, तँ पनि जान्छस्। कति कालो आयो त्यो त घाममा अँधेरो अब। त्यो पानी आयो कि नै यहाँ? कत्रो आयो पानी? यता जानु कुरा गर्न।
असिना झरो
अस्ति नि आयो।
यता।
अलि यता यता त्यो त अँधेरो आयो कि अत्ति लाग्यो कि यहाँ त? त्यो राम्रो छ कि नै है? त्यो नाम भन त त्यसको।
बेबी मेरो नाम त मेरो नाम लेखिन।
रेजिना। ल ठिक छ। फाइनली साथीहरू घर आइयो। अब चाहिँ कपडा सपडा चेन्ज गर्नुपर्ने हुन्छ। पानी चाहिँ धोबी आएछ यतातिर चाहिँ, यतातिर बुटोलतिर चाहिँ गर्मी नै छ भन्थ्यो।